युवाहरूले यति बेला खासमा पार्टीमा प्लेटफर्म खोजिरहेका छन् कि पार्टीले युवाका लागि प्लेटफर्म बनाइदिरहेछ?
युवाहरूले पनि कुनै न कुनै हिसाबले चाहिँ समाज परिवर्तनमा देशका निम्ति केही योगदान गरौँ भन्ने हिसाबबाट सोचहरू अगाडि बढाएका छन्। पछिल्लो समयमा सामाजिक सञ्जाल चाहिँ सूचना सञ्चारको विकाससँगै आएको राजनीतिक चेतनाले त्यो खालको भावना पैदा भइरहेको छ युवाहरूमा भन्ने सँगसँगै त्यो परिवेशलाई चाहिँ राजनीतिक दलहरूले अस्वीकार गर्न सक्दैन।
युवा पुस्ताले पुराना नेतृत्वबाट के सिक्ने, पुराना नेतृत्वले युवा पुस्ताबाट के सिक्ने?
यो समाज जुन हिसाबले यहाँसम्म आइपुग्यो त्यसको अहिले आरोप पछाडि समाज अर्थात् युवा अलिक बढी लागेको हो कि भन्ने म देख्छु व्यक्तिगत रूपमा। प्रमाणभन्दा पनि आरोप पछाडि, अफवाह पछाडि।
आजको युवाले राजनीति रोज्नुको मुख्य कारण चाहिँ साँच्चीकै देश बदल्ने हुटहुटी मात्रै हो कि?
युवा अवस्थामा एक हिसाबले मान्छे देशका बारेमा, समाजका बारेमा, आफ्नो भविष्यको बारेमा चिन्तित हुन्छ। त्यहाँ धेरै स्वार्थहरू हुन्छन् जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन, किनभने हामी त्यो फेजमा छौँ, त्यो उमेर समूहबाट अगाडि बढिरहेका छौँ। त्यसमा
यो युवा नेतृत्वको सरकार त सफल बनाउन आम युवाहरूको भूमिका सकारात्मक हुनु पनि पर्यो, होइन?
जहाँसम्म लाग्छ अब यो सबै राजनीतिक दलहरू, सबै राजनीतिक आस्था भएका मान्छेहरूको कहीँ न कुनै हिसाबबाट
युवाले चाहेको रूपान्तरण र परिवर्तन चाहिँ सत्ता परिवर्तन हो कि नेतृत्व परिवर्तन हो कि नीति परिवर्तन हो कि सोच परिवर्तन हो कि परिणाम परिवर्तन हो, खास चाहिँ के हो खोजेको?
यो नेपाली परिप्रेक्ष्यमा हेर्दा झट्टै हेर्दा चाहिँ व्यक्ति परिवर्तनबाट ती परिणामहरू आउँछन् कि भन्ने गरेको बुझाइ मान्छेमा भयो कि भन्ने देखिन्छ यद्यपि, तर खास वास्तवमा नेपाल र नेपालीहरूले चाहेको चाहिँ
पर्ख र हेर अनि आउँछ पालो अनि खाउँला भनेर पर्खिरहे। यसमा राजनीतिक दलका नेतृत्वको पनि दोषी छ, पर्खेर बस, पर्ख बस अनि पालो आएपछि खाउँला भन्ने गरेका युवाहरूको पनि दोष छ, दुवैको
होइन। अब त्यहाँ विभिन्न उद्देश्यका साथ चाहिँ राजनीतिमा संलग्न युवाहरू हुन्छ।
यस अनुसारको भाइरल राजनीतिले देश चल्न सक्ला?
यो कुन उद्देश्य राखेर काम गरियो भन्ने कुरा हुन्छ। सत्ता प्राप्तिसम्मका लागि के के कुराहरू तपाईँको
ती पुराना नेताहरूलाई युवा नेतृत्वले सँगसँगै लिएर जान सक्ने स्थिति र अवस्था बन्छ कि बन्दैन?
त्यो बन्नुपर्छ। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने
युवा पुस्ता यो हुनु हुँदैन चाहिँ भन्छ, यो चाहिँदैन भन्छ, तर यो हुनुपर्छ र यो चाहिएको छ भन्ने कुरा स्पष्ट रूपमा त्यो खाकासहित दिन सक्ने ल्याकत राख्छ कि राख्दैन?
निश्चित रूपमा त्यो राख्नुपर्छ। खास गरिकन युवा भनिसकेपछि केही न केही अलिकति आक्रोशित जोस जाँगर भएकै मान्छे युवा हुने हो, त्यसमा त्यसलाई अन्यथा अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्दैन। तर उनीहरूका जोस जाँगर।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।